भूमि समस्या समाधान आयोग खारेज, रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईलाई स्पष्टीकरण, विद्युत प्राधिकरणको निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने सरकारको तयारी। लुम्बिनीका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, नयाँ मुख्यमन्त्रीमा केसी प्रस्तावित। माधव नेपाल समूहले बोलायो आफू निकट केन्द्रीय सदस्यहरूको बैठक। पछिल्लो 24 घण्टामा 3383 संक्रमित थपिए, 24 जनाको ज्यान गयो। बीपी प्रतिष्ठानमा उपकरण दुरुस्त नहुँदा कैयौंले अकालमा ज्यान गुमाएको प्रतिवेदनको ठहर। स्वास्थ्य राज्यमन्त्रीको पहिलो सरुवामै प्रधानमन्त्रीको अंकुश। अफगानिस्तानमा सरकारी सेना र तालिबान विद्रोहबीच भीषण सङ्घर्ष जारी र पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यासको घोषणा। पल पलको खबरका लागि नबिन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा चाहिँ आज पनि खबर सङ्गालो लिएर उपस्थित भएका छौँ। यो मेहनतका लागि कृपया एक लाइक अवश्य गर्नुहोला। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको छ। मन्त्री परिषदको बैठकले केपी शर्मा ओली नेतृत्वको सरकारले निहित स्वार्थका लागि प्रक्रिया नपुर्याई आयोग गठन गरेको भन्दै खारेज गर्ने निर्णय गरेको हो। यस्तै सरकारले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईलाई स्पष्टीकरण सोधेको छ। पदीय आचरण विपरीतका काम गरेको भन्दै महाप्रबन्धक भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। यस्तै सरकारले एसियाली विकास बैंकले कोरोना महामारी रोकथाम तथा खोप खरिदका लागि दिने 19 अर्ब 58 करोड सहुलियत ऋण लिने निर्णय समेत गरेको छ। यस्तै सरकारले शिक्षक सेवा आयोगको अध्यक्षमा मधुप्रसाद रेग्मी, सदस्यहरूमा डेलीराम रिमाल र नन्दकुमारी महर्जनलाई नियुक्त गरेको छ। बैठकले गोर्खापत्र संस्थानका कार्यकारी अध्यक्ष कृष्ण मुरारी भण्डारी र अतिथि सम्पादक गोपाल खनालले पदबाट दिएको राजीनामा पनि स्वीकृत गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभएको हो। त्यसैगरी राष्ट्रिय चिकित्सा शिक्षाले पहिलो संशोधन नियमावली 2078 पनि स्वीकृत गरेको छ। मन्त्री परिषद बैठकले नेपाल प्रशासन सेवाको समूहीकरण क्लस्टरतर्फ राजपत्राङ्कित विशिष्ट श्रेणी पदमा सहसचिव हरिप्रसाद मैनालीलाई बढुवा गरी अतिरिक्त समूहमा पदस्थापना गर्ने निर्णय पनि गरेको प्रवक्ता कार्कीले जनाउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। मंगलबार प्रदेशसभा सचिवालयमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। अविश्वास प्रस्तावमा विपक्षमा रहेका 34 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्। उनीहरूले नयाँ मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई प्रस्ताव पनि गरेका छन्। यसअघि सोमबार प्रदेश प्रमुख अमित शेरचन समक्ष संविधानको धारा 168 को 2 अनुसार बहुमतको सरकार गठनका लागि प्रस्ताव गर्न आह्वान विपक्षी गठबन्धनले गरेका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणको निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। सरकारले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई राजीनामा दिन आग्रह गरिसकेको बताइएको छ। शाक्यको काम सन्तोषजनक नदेखिएको भन्दै राजीनामा दिन आग्रह गरेको बताइएको हो। शाक्य अगाडि प्राधिकरणको निर्देशकमा घिसिङ नै रहनु भएको थियो। घिसिङको कार्यावधि सकिएपछि तत्कालीन केपी शर्मा ओलीको सरकारले शाक्यलाई 2077 माघ 27 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। शाक्यलाई नियुक्त गर्नुअघि घिसिङलाई नै फेरि प्राधिकरणको निर्देशकमा पुनर्नियुक्त गर्न माग गर्दै व्यापक जनदबाव आएको थियो। तर तत्कालीन सरकारले जनदबावलाई व्यवस्था गर्दै शाक्यलाई निर्देशक नियुक्त गरेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटनाबारे गठित समितिको प्रतिवेदन आउने बित्तिकै आवश्यक कदम चाल्न सरकार दृढ रहेको प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विभिन्न दलका सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री खाँडले सत्य तथ्य बुझ्ने काम भइरहेकाले समितिले दिने प्रतिवेदनमा टेकेर सरकारले उपयुक्त निर्णय गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। गत साउन 15 गते महाकाली नदी तर्ने क्रममा तुइनबाट खसेर ब्यास 2 का 33 वर्षीय जयसिंह धामी बेपत्ता भएका थिए। प्रत्यक्षदर्शीका अनुसार भारतीय सुरक्षा बल एसएसबीले तुइनको लट्ठा काट्दा धामी महाकालीमा खसेर बेपत्ता भएका हुन्। उक्त घटना विरुद्ध दार्चुला प्रहरीमा उजुरी नै परेको छ। घटनाबारे सत्य तथ्य बुझ्न गृह मन्त्रालयबाट सहसचिव जनार्दन गौतमको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समिति छानबिनका लागि घटनास्थलमा गइसकेको छ भन्दै गृहमन्त्री खाँडले धामीभन्दा पहिले र पछि तुइन तर्न लागेका मानिसलाई सोधपुछका लागि दार्चुला सदरमुकाम बोलाइएको समेत जानकारी दिनुभएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 3383 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार कुल 16,718 जनामा गरिएको परीक्षणमा 3383 जनामा संक्रमण देखिएको हो। 24 जना संक्रमितको ज्यान गएको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1994 जना संक्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ। यसैगरी देशभर सक्रिय संक्रमितको संख्या 32,059 पुगेको छ। सरकारले अहिलेसम्म 1,98,459 व्यक्तिलाई खोप प्रदान गरेको पनि जनाएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले युनिफाइड केन्द्रीय अस्पतालका प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमलाई सरुवा गरेर उनको ठाउँमा ट्रमा सेन्टरका चिकित्सक डाक्टर रुद्र मरासनीलाई नियुक्त गरे। मरासनीले स्वास्थ्य मन्त्रालयमा पुगेर युनिफाइड अस्पतालको मुख्य प्रशासकीय अधिकृतको नियुक्ति पत्र बुझे। नियुक्तिको समाचार सञ्चार माध्यम मार्फत सार्वजनिक भएपछि उनलाई बधाईको ओहिरो नै लागेको थियो। नियुक्ति पत्र हातमै भए पनि सोमबार साँझ नै उनले केही गडबडीको सङ्केत भने पाइसकेका थिए, तर मङ्गलबार बिहान भने उनको नियुक्ति पत्र नै खोसियो। सोमबार राज्यमन्त्री उमेश श्रेष्ठले गरेको सरुवा निर्णयको मसी नसुक्दै प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसमा लगाम लगाउनुभयो। स्वास्थ्य मन्त्रालय उच्च स्रोतका अनुसार डाक्टर मरासनीलाई युनिफाइड अस्पतालको प्रशासकीय अधिकृत नियुक्त गरेको निर्णय सार्वजनिक भएपछि प्रधानमन्त्री देउवाले निर्णय कार्यान्वयन नगर्न स्वास्थ्य राज्यमन्त्रीलाई ठाडो निर्देशन दिनुभएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको छ। बुद्धनगर स्थित कालिटी ब्याङ्क्वेटमा बुधबार बिहान 11 बजे बस्ने गरी उन बैठक बोलाइएको हो। एक नेताका अनुसार उपत्यका बाहिर रहेका केन्द्रीय सदस्यहरू आइपुग्ने अवस्था रहे बैठक सर्ने सम्भावना रहनेछ। नेता नेपालले जारी एकता प्रक्रियाबारे छलफल गर्न केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको हो। एकताका निम्ति जुटेको 10 बुँदे सहमति र संसद पुनर्स्थापना गर्न सर्वोच्च अदालतको फैसलापछि नेता नेपालले आफू निकट स्थायी कमिटी सदस्य र सांसदहरूसँग छलफल गरिसक्नु भएको छ। धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई बिचौलियाले प्रभाव पारेर सेवाको गुणस्तर खस्काएको र अनियमितता गरेको भेटिएको छ। पदाधिकारीको ध्यान सामान्य खरिद र कमाउमा नै केन्द्रित भएको कारण अस्पतालको सेवा चुस्त दुरुस्त हुन नसकेको सरकारी अध्ययन समितिले निष्कर्ष निकालेको छ। अध्ययन समितिले प्रतिवेदनमा भनेको छ, अस्पतालका सामग्री र उपकरण चुस्त दुरुस्त नहुँदा कोभिड महामारीका बेलामा कैयौंले ज्यान गुमाउनु परेको विषयलाई गम्भीर रूपमा लिएको छ। अक्सिजन प्लान्टको क्षमता अस्पतालका लागि पर्याप्त भनिए पनि यसको कमजोर गुणस्तरका कारण कोभिडका बिरामी धेरैले ज्यान गुमाउनु परेको प्रतिवेदनमा उल्लेख छ। अक्सिजन प्लान्ट पूर्ण क्षमतामा नचलाई बजारबाट अक्सिजन सिलिन्डर खरिद गरी उपचार गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जानुअघि लिइने प्री-स्याट परीक्षाको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको भेटिएको छ। प्रश्नपत्र चोरी भएको देखिएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले छानबिन समिति बनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरका अनुसार प्रहरी नायब महानिरीक्षक डीआईजी बसन्त लामाको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति बनाइएको छ। युएन शाखा बाहेकका अधिकृत समेत समिति बनाइएको हो। समितिले दिएको प्रतिवेदनका आधारमा कारवाही प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्। अफगानिस्तानमा सरकारी सेना र तालिबानी विद्रोहीबीच भीषण सङ्घर्ष जारी छ। विद्रोहीहरूको हेलमन्ड प्रान्तको राजधानी लस्कर गाहमा कब्जा जमाएपछि सङ्घर्ष चर्किएको हो। सरकारी सेनालाई अमेरिकी सेनाको हवाई आक्रमणमा सङ्घाइरहेको छ। लस्कर गाहमा तालिबान विद्रोहीले टेलिभिजन स्टेसन समेत कब्जा गरिसकेका छन् भने सर्वसाधारणहरू सहर छाडेर अन्यत्र गइरहेका छन्। हेलमन्ड प्रान्तमा सबैतिर लडाईँ जारी रहेको त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी र ब्रिटिस सेनाको केन्द्र बनेको हेलमन्डमा तालिबानको कब्जा जमाउनु अफगान सरकारका लागि ठूलो धक्का हुनेछ। लस्कर विद्रोही कब्जा लिएको पहिलो प्रान्तीय राजधानी हो। विद्रोहीहरूले अफगानिस्तानको दोस्रो ठूलो कन्दारहा कब्जा गर्ने कोसिस पनि जारी राखेको छ। पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यास लिनुभएको छ। खड्काले सामाजिक सञ्जालमा लेख्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गर्नुभएको हो। उहाँले राष्ट्रिय क्रिकेटमा भने खेल्ने जनाउनु भएको छ। पारसले सन् 2004मा 15 वर्षदेखि क्रिकेट खेल्न सुरु गर्नुभएको हो। अन्तर्राष्ट्रिय क्रिकेटमा का रूपमा मेरो यात्रा टुङ्गिएको छ, तर नेपाली क्रिकेटका लागि मेरो सपना अझै बामे सर्दैछन् उहाँले भन्नुभएको छ। मैदानभित्रका यी दुई दशक जीवन रहुन्जेल मिठो यादका रूपमा मसँग रहनेछन्। हामी सबैले मिलेर नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउनेछौँ उहाँले विश्वास समेत लिनु भएको छ। उहाँकै कप्तानीमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा विश्वकप खेल्नेदेखि एक दिवसीय मान्यतासम्म प्राप्त गरेको थियो। नेपालका लागि झन्डै 17 वर्ष अन्तर्राष्ट्रिय क्रिकेट खेलेका उनले सफल अलराउन्डरको रूपमा आफूलाई स्थापित गराउनु भएको छ। एसोसिएट क्रिकेटकै स्टार खेलाडीको रूपमा रहेका पारसले केही विदेशी फ्रेन्चाइज लिगमा पनि खेल्नु भएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।